ओए ल फाइनली आइयो है। यसको त त्यो लास्ट औषधि पनि हुन्छ अरे क्या, धेरै खायो भने लाग्छ यताउता पनि भन्ने सुन्थ्यो होइन। चाहिँ लास्ट त उसो है। ल हेर्नुहोस्। हेलो झोले नमस्कार सबैजना मेरा युट्युब फ्यामिलीहरूलाई है। सो अनि अहिले चाहिँ म घाँस काट्न जाँदैछु घरबारीतिर। सो लस्स पारामा गाउँ मस्त यसो पछि फर्किँदै हेर्दै हिँड्दै गरिरहेको छु होइन। सो अनि मस्त पारामा केरकेरे भन्छ त त्यो किराहरू एकदम कराइरह। सो अहिले यो सिजनमा चाहिँ यस्तो वन जङ्गलहरू चाहिँ एकदम रमाइलो लाग्छ कि, किनभने अहिले त्यो घाँसले त्यो पिपरा हो कि के हाल्नेहरू यस्तो हुन्छ नि, त्यस्तो हाल्ने समय भएको छ होइन। सो दाराकाराहरू चाहिँ हल्का फुल्का हरियाली हुन लागिसकेको छ। सो पानी नि आमामा लगातार पऱ्यो गाइस हाम्रो गाउँतिर त, लगभग लगभग कति 6-7 दिन त पऱ्यो होला यार, डेली जस्तै दिनमा एकचोटि त आएकै छ कि पानी। सो हिजो आएन, अनि सो आज नि त्यस्तै त्यस्तै गरेर खै आउँछ कि। यो चाहिँ गाउँ हो होइन हाम्रो च्याप्प। सो तपाईँहरूलाई चाहिँ म एउटा त्यो ड्रोनदेखि खिचेको त्यो गाउँको चाहिँ म भिडियो तपाईँहरूलाई चाहिँ म देखाउनेवाला छु होइन। सो एउटा दाइले चाहिँ त्यो उडाउनु भएको रहेछ क्या ड्रोन, अनि त्यो देख्यो अनि ल हेर्नु है त, दामी तरिकाले खिच्नु भएको होइन ड्रोनदेखि चाहिँ। सो नहेरेकोले चाहिँ हेर्नु है त ल, च्याप्प पारेर। गाइजहरू हेरि नै हाल्नुभयो होला होइन। सो दामी दामी ल्याइदिनु भएको कि त्यो दाइले चाहिँ होइन। सो कति मान्छेहरूले चाहिँ ड्रोन उडाइसक्यो होला, तर त्यो भिडियो जस्तो दामी चाहिँ मलाई अरू लागेन है, कसम से दामी थियो होइन। के श्रेष्ठ थियो कि त्यो दाइको नाम चाहिँ। सो देख्न त देखेको थिएँ ड्रोन उडाएको, तर भिडियो पनि पाएँ कि मैले, अनि त्यही गर्दाखेरि अब बडै खुसी लाग्यो। सो अनि ठ्याक्क यस्तो जानुपर्छ होइन, म चाहिँ भिरै भिर भिरै भिर घाँस काट्नलाई। सो नजिक पनि छैन कि बारी चाहिँ टाढै छ होइन हाम्रो चाहिँ। सो अझै त्यो जङ्गलमा पुग्दैछु म, कहाँ कहाँ उता ट्याक्क रुख छ त त्यहीँनिर जानुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ कस्तो हरियाली देखिने क्या जङ्गलहरू, पुरै त्यो रुखहरूले पुरै त्यो पलाउ फेर्न लाएर होला होइन। सो एकदम हरियाली नै देखिरहेछ। आहा यसरी भिरै भिरको बाटो जानुपर्छ, खतरा भिर छ फेरि। सो अनि गाइस गुराँस पनि एकदम दामी तरिकाले फुलिरहेको रहेछ यार। हेर्नु खोइ देखिन्न रहेछ यार यहाँ त, कस आइफोन भयो त खतरा देखिन्थ्यो होला, देखिन्न रहेछ। सो अनि थोरै देशको बारेमा कुरा गरौँ है। सो अनि प्रधानमन्त्री चाहिँ हाम्रो बालेन शाह बनिसक्नु भएको छ गाइजहरू है। अनि केही न केही आज चाहिँ गर्नुपर्छ होइन, केही न केही अब हेरौँ बालेन सरकारले चाहिँ अब कस्तो खालको परिवर्तन लिन सक्नुहुन्छ त हाम्रो देशमा भन्ने कुरा हो होइन। सो अनि अस्ति हिजो अस्ति चाहिँ शपथ ल्याइसक्नु भएको छ होइन। सो अनि म चाहिँ कति 12 बजेर 34 मिनट हो कि कति मिनटमा चाहिँ मैले त्यो शपथ खानुहुन्छ भनेर म चाहिँ लाइभ हेरिरहेको थिएँ। अनि युट्युबबाट जति नै हालिरहेको थियो। अनि सो कतिले त हेरिसक्नु भयो होला होइन, कतिले नहेर्न पनि सक्नुहुन्छ, किनभने सामाजिक सञ्जालबाट एकदमै भाइरल भइरहेको छ होइन यस्ता त्यस्ती कुराहरू अहिले होइन। सो अनि सो नहेरेकोले चाहिँ सो मैले हल्का फुल्का एडिट हानेर बनाएको छु होइन। सो हेर्नु होला है त, एक मिनटको छ क्या ल।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
बारीतिर आइसकेको छु। अनि सो यहाँनिर चाहिँ यो पनि हाम्रै बारी हो होइन, हुन त। सो अनि खतरा गुराँस फुल्याएर रहेछ कि हाम्रो बारीमा चाहिँ। सो अनि गएर यसो हानिदिउँ न होइन, त्यो टिकटक इन्स्टातिर यसो त्यहाँको त्यो गुराँसको रुख माथि गएर होइन चढै हानिरहेको थियो कि भिडियोहरू, त्यस्तै गरौँ जस्तो लागिरहेको मलाई चाहिँ होइन। सो गुराँस चाहिँ यहीँनिर छ, ऊ त्यहीँनिर हो, ट्याक्क दामी फलिरहेको रहेछ कि गुराँस पनि। सो हेरौँ है त, सकिन्छ कि सकिन्न रुखमा चढ्न है। जाङै जाङ जाँदैछ होइन, निङ्लाको घारी। सही लिएँ कि यार मैले यो क्यामेरा लिएर। ओइ म चाहिँ रुखको जरामा आइसकेँ गुराँसको। चढ्न सकिन्छ कि सकिन्न हेरौँ होइन। अप्ठ्यारै छ रुख चाहिँ। ल सब क्या दाम फलेको त, अनि फलेको भन्दा पनि फुलेको त होइन त। देख्यौ गाइज, यही है गुराँसको रुख होइन, ट्याक्क पारेर। सो हेरौँ है त चढ्न सकिन्छ कि सकिन्न। टिप्न पनि पाइयो अहिले, के छ र होइन, आफ्नै बारी त हो, आफैले संरक्षण गरेर राखेको बारी त हो, हेर्नु त। वे वे ऐच माथि खतरा अझै ठुलो रुख छ होइन, हेर्न आमामा है, ठुलो छ कि रुख। सो अनि चढ्ने कोसिस गरौँ है, सकिन्छ कि सकिन्न। आमा फोनलाई पो कसरी अट्काउने भन्ने कुरा हो कि, गाह्रो छ क्या यार। खै फुट्यो भने फोन। हेरौँ गाइज, च्यालेन्ज सक्सेसफुल हुन्छ कि हुँदैन होइन। ओइ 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 के त तल फेरि खतरा छान्छ यार। ओइ ओइ, अघि नै डर लाग्छ है, उनलाई अट्काउनै पाएन कि। ओ my God, गाह्रो छ त गाइज, कहाँमा जाने यार। अरे अरे, कुनै अरेन के यार। ल ल, चर्तिका यो बेला। ओइ ओइ, ल है ल, आइसकेँ म, अब धेरै छैन। बोला। ओ my God, देखो देखो, टुप्पामा त जानै सकिन्न होला। हो ओए, ल फाइनली आइयो है। आहा आहा, यही आनन्द चाहिएको थियो मलाई चाहिँ होइन। देख सकते हो गाइस, मैं पहुँच चुका हूँ टुप्पा पे। अरे यहाँ अझै यहाँ टुप्पा त छ अझै होइन, यहाँ चढ्ने भने त रुखै भाँचिन्छ होला जस्तो लागिरहेको मलाई। अलि माथि गएर देखाऊँ है। ओए ओए, अम्बरी लास हल्लिरहेको रुख। देखो गाइस देखो, छ्या अलि लामो भएन के। अब ओए ओए, कस्तो हल्लिएको यार, लास हल्लिएकै रुख। लास्टै भमराहरू छ यार कसम। भमराहरू चाहिँ त्यो यसको रस चुस्न आएको होला होइन, लास्टै त्यो मौरीहरू भमराहरू एकदमै छ। भाँचिन्छ कि भन्ने डर भयो कि मलाई। अरे देखो गाइस देखो, अलि लामो भएन यार, छ्या। अरे बाफ्रे बाफ्रे, बहुत ही सुंदर ठाउँ में आ चुका हूँ मैं। आहा। लाली गुराँस अचम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। ल गाइस यार, अति नै डर लाग्छ मलाई, झर्नु पर्यो यार, लास हल्लिरहेको रुख। आमामा, ए के भयो यस्तो हाँगामा आऊ अनि है। ए सुन गाउँ घर तराई पहाड सुन, हरियाली पाखा पखेर सुन, ए सुन सुन। ल गाइस यार, ओभरै डर लाग्यो यार, झर्नु पर्यो। कस्तो राम्रो देख्यो है। आहा, ल सब छ गुराँस त। सो यसलाई चाहिँ खाएर त्यो खानु है कस्तो हुँदो रहेछ। सानो सानोमा त लास्टै खाइदिन्थेँ म त यार कसम। दामी यार। यसको त त्यो लास्टै औषधि पनि हुन्छ अरे क्या, धेरै खायो भने लाग्छ यताउता पनि भन्ने सुनिन्छ होइन। ए वाइन पनि बन्छ अरे साँच्ची यसको त वाइन। कस्तो मैले देखिरहेको थिएँ टिकटक युट्युबमा मैले भिडियो हेरिरहेको थिएँ वाइन बनाएको।
आफ्नै वन जङ्गलमा फुलेको फुल खाने मजा होइन। लाली गुराँस, लाली गुराँस त होइन क्या, गुराँस। लाली गुराँस त अलि माथि माथि लेकतिर पाइन्छ होइन, त्यो चाहिँ हल्का सेतो सेतो खाले हुन्छ। सो ल त गाइज, अब चाहिँ म झरिदिनु पर्ने हुन्छ होइन। आहा, लास्ट खुट्टा पात्यो यार, मोबाइल खस्यो भने फुट्छ यार। तल अरे अरे झरिरहेको, घाँस काट्न आएको मान्छे यतातिर भर्सम्म त घाँसको बारी पुऱ्याइसक्थ्यो होला यार। ला फोन खस्यो भन्ने यार, ए भगवान्, धत् धन्नै खसेको नि मासला। मासला भन्ने फेरि मलाई बानी परिसक्यो क्या यार, माइन्ड नगर्नु गाइज, माइन्ड नगर्नु है। ल यो चाहिँ लास्ट उस है, ल हेर्नुहोस्। ल अब चाहिँ म क्यामेरा बन्द गरेर झर्छु है तलतिर, लास्टै गाह्रो भयो। जरामा आइसक्यो रुखको। यो रुखमा चाहिँ चढेको थिएँ म होइन, माथि टुप्पोमा। सो अनि एउटा फुल चाहिँ म टिपेको छु होइन, धेरै चाहिँ टिप्नुहुन्न होइन, त्यो हाँगा बाङ्गा भाँच्ने कामहरू चाहिँ नगरौँ साथीभाइहरू होइन। अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। सायद भर्सम्म त एक बारी घाँस काटिसक्थ्यो होला। यसो हल्का मनोरञ्जन गरौँ भनेर यसो आइदिएको त मनोरञ्जन चाहिँ भयो हल्का फुल्का। यस्तो हो कि फेरि जङ्गलतिर त यस्तो। आहा, ल रुख कहाँ गयो? रुख चाहिँ उतै त्यही थियो होइन। अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ ट्याक्क लगाएर। डाले घाँस काट्न जानुपर्ने हुन्छ होइन। भुइँ घाँस काट्नु त एकदमै अलि अल्छी लाग्यो क्या आज। सो डाले घाँस काटेर जानुपर्ने हुन्छ च्याप्प। देखो गाइस, एउटा फुल चाहिँ मैले टिपिसकेँ। अनि सो तपाईँहरूलाई चाहिँ म एउटा सानो खालको सायरी भनौँ कि के भनौँ यार, सायरी जस्तै नि, कविता जस्तै नि, ऱ्याप जस्तै पनि, त्यसमा सबै मिलाएर बुझ्ने है। फुल मन पराउनेहरूले चाहिँ टिप्छ अरे होइन, अनि होइन के अरे फुल मन पराउनेहरूले टिप्छ अरे, अनि फुललाई माया गर्नेहरूले चाहिँ त्यसलाई सजाएर राख्छ अरे के, संरक्षण गरेर राख्छ अरे। कस्तो लाग्यो त? हाँस्नु एकचोटि। अनि म चाहिँ आइसक्यो होइन, ट्याक्क पारेर यही खन्ने झारिदिन्छु। गाइस अब चाहिँ झ्याम झ्याम पारामा झारेर घरतिर लगिदिनु पर्ने हुन्छ होइन। गाई भैँसीहरू चाहिँ एकदम भोकै छ मेरो, मलाई कुरिरह होला बिचरा। ल ल है त साथीभाइहरू, काट लस्स पारामा झारिसकेँ। अब चाहिँ म यसलाई सेमल्छु होइन। गाइस घाँसको बारी पनि हालिसकेँ मैले, अनि एकछिन बसिरहेको यसरी। सो एकछिन बसौँ होइन, 2 मिनटसम्म रेस्ट गरौँ, अनि त्यसपछि टुटुङ टुङ पारामा उटुङ टुङ पारामा घरतिर लागिदिनु पर्ने हुन्छ। र त्यो बाटो अनि त्यो खोला एउटै एउटै जस्तो देखिँदो रहेछ यहाँबाट त। ल गाइस अब चाहिँ घरतिर लागिदिन्छु होइन। पानी पनि आउला आउला चाहिँ गरिरहेको छ, आउनु नि पायो होइन, मौसमको भरै हुन्न। सो आइडियो भने त आइडियो आइडियो नि। सो भिरको बाटो जानु छ। सो प्लास्टिकहरू पनि के पनि लिएको छैन होइन। सो ल गाइस अब चाहिँ घाँसको भारी पनि हालिसकेँ है ट्याप्प पारेर। सो अनि घर पुगेपछि भेटौँला है त। ल गाइस आँखामा के पऱ्यो यार, म घरतिर आइसकेँ। सो देख सकते हो, लास्टै थाकेँ यार।
सो अनि गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सो I hope तपाईँहरूलाई चाहिँ हल्का फुल्का राम्रै लाग्यो होला होइन, इन्जोय हल्का फुल्का भए पनि लिनुभयो होला। सो अनि यस्तो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु, लाइक हानिदिनु होला भन्न चाहन्छु है। सो अनि आजको भिडियो चाहिँ यति नै। सो अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो यति नै। Bye bye.